जय शम्भो, हर हर महादेव, जय श्री कृष्ण, राधे राधे, जय श्रीमन्नारायण। नमस्कार सँगै हार्दिक स्वागत छ म गंगा सागर उपाध्याय पोखराबाट। मैले आजको यो भिडियोमा तुला राशि हुने जनहरूको यो विक्रम सम्वत 2083 साल असार महिना के कस्तो रहेको छ त, ग्रह गोचरी अवस्था के कस्तो छ, कुन ग्रहले के फल दिइरहेको छ अनि क्षेत्रगत रूपमा कुन क्षेत्रमा लाग्ने व्यक्तिहरूको लागि कति प्रतिशत भाग्यबल मिल्नेछ विशेष चर्चा गर्नेछु। अनि चन्द्र गोचर अनुसार अत्यन्तै शुभ दिन र कमजोर दिनहरू कुन कुन रहेका छन् त्यसबारेमा पनि विश्लेषण गर्नेछु। त्यसकारणले भिडियो अत्यन्तै महत्त्वपूर्ण छ, अन्त्यसम्म हेरेर लाभ उठाउनुहोला। कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला, मन पर्यो भने एक लाइक एक कमेन्ट एक सेयर गरिदिनु होला र अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न पनि नभुल्नुहोला। तुला राशि हुने जनहरूको ग्रह गोचरी अवस्थाबाट चर्चालाई अगाडि बढाउँ। सूर्य ग्रह यो महिनाभरि नै नवम भावमा रहनेछ तपाईँको राशिबाट, जसका प्रभावले कान्ति क्षय पाप बुद्धि भन्ने फल मिल्नेछ। शारीरिक आलस्यताको अनुभूति हुनेछ, अल्छीपना बन्न सक्दछ। त्यसकारणले पाएको जिम्मेवारीहरूलाई सही रूपमा वहन गर्न सकिँदैन कि, सही ठाउँमा सही समयमा पुग्न सकिँदैन कि भन्ने सङ्केत यसले गर्दछ। त्यसकारणले सक्रिय बन्न आवश्यक देखिन्छ। अरू व्यक्तिले कुनै पनि लोभ लालच देखाए भन्दैमा गोपनीयता बाहिर नल्याउनु होला। अनि लोभ लालचमा पर्दाखेरिमा बदनीयता कमाइने हो कि भन्ने सम्भावना छ, त्यसकारणले त्यसतर्फ नलाग्नुहोला, सजग संयम रहनुहोला। मान्यजन, अग्रज व्यक्ति, गुरुवर्गको सरसल्लाह लिन आवश्यक देखिन्छ। नवम भावमा रहेको सूर्य ग्रहले अलिकति हठी प्रवृत्ति बनाउन सक्दछ, नम्र व्यवहार देखाउन आवश्यक देखिन्छ। विशेषतः सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका काम कार्यमा समेत अलि ढिलासुस्ती हुने हो कि भन्ने सङ्केत छ। त्यसकारणले तपाईँले प्रत्येक आइतबारको दिनमा उदाउँदा सूर्यलाई तामाको कलशले जल चढाउने गर्नुहोला। अनि ओम घृणी सूर्याय नमः यस मन्त्रलाई 108 पटक जप गर्ने गर्नुहोला। अनि तामाको कलशमा जल राखेर सेवन गर्ने गर्नुहोला। आदित्य हृदय स्तोत्र पाठ गर्ने गर्नुहोला। यति गर्दाखेरिमा सूर्य ग्रह जनित अशुभ फलबाट जोगिन सक्नुहुनेछ। कुरा गरौँ बुध ग्रहको। बुध ग्रह 12 गतेसम्म तपाईँको राशिबाट नवम भावमा रहनेछ, जसका प्रभावले रोग भय धनक्षय भन्ने फल मिल्नेछ। स्वास्थ्यका कारणले आर्थिक व्यवहार बढ्ने हो कि, आफ्नो सँगसँगै परिवारजनको स्वास्थ्यको पनि ख्याल गर्नुहोला, बोलीमा विचार पुर्याउनुहोला। अनि विशेषतः व्यावसायिक क्षेत्रमा लाग्ने व्यक्तिहरूले नयाँ लगानी, नयाँ सम्झौता यो अवधिमा नगर्नु उपयुक्त हुन्छ। 12 गतेदेखि 20 गतेसम्म दशम भावमा रहने बुध ग्रहका प्रभावले सुख सुभोग भन्ने फल तपाईँलाई मिल्नेछ। आर्थिक गतिविधिहरू अलिकति चलायमान बन्नेछन्। बोली बिक्ने समय पनि मान्नुपर्दछ। यो बीचमा व्यावसायिक क्षेत्रमा नयाँ लगानीको अवसर प्राप्त भयो भने त्यसलाई ग्रहण गर्ने, अगाडि बढ्ने गर्नु उपयुक्त हुन्छ। पुनः 20 गते पछाडि नवम भावमा नै आउने बुध ग्रहका प्रभावले रोग भय धनक्षय भन्ने फल मिल्नेछ। त्यस कारणले विशेष आर्थिक लेनदेनका कारोबार र बोलीमा 12 गतेसम्म र 20 गते पछाडि विचार गर्नुहोला। 12 देखि 20 को समय भने, 12 देखि 20 गतेसम्मको समय भने शुभ मान्नुपर्दछ। अब कुरा गरौँ शुक्र ग्रहको। शुक्र ग्रह 19 गतेसम्म दशम भावमा धर्मलाभ भन्ने फल मिल्नेछ। त्यस पछाडि 11औं भावमा पुगेर धनागम भन्ने फल मिल्नेछ। दुवै अवस्थामा शुक्र ग्रह राम्रो छ, तपाईँको यात्रा हुन्छ, थोरै कष्टकर पनि बन्न सक्दछ, स्वास्थ्यको ख्याल गर्नुहोला। सँगसँगै अर्को कुरा के छ भने यो बीचमा प्रेम भाव जागृति हुन्छ। प्रेमी प्रेमिका बीच, दाम्पत्य सम्बन्ध बीचमा के खटपट पनि पर्न सक्दछ। सजग संयम लचिलो बन्नुहोला, बोलीमा विचार पुर्याउनुहोला। आफू सजग संयम रहेर आफ्ना काम कार्यहरूलाई अगाडि बढाउन आवश्यक देखिन्छ। केही कुराहरू ढाँट्दा छल्दा अनि प्रेम प्रेमिका अथवा दम्पतिसँग केही कल पर्ने हो कि भन्ने सम्भावना यसले दृष्टिगत गरिरहेको हो। त्यो कुराहरूमा विशेष विचार पुर्याउनु होला, ध्यान दिनुहोला। र त्यस्तै गरी मङ्गल ग्रहको कुरा गरौँ। मङ्गल ग्रह 7 गतेसम्म सप्तम भावमा कृष्णता धनाहानि, त्यस पछाडि अष्टम भावमा पुगेर भय पापबुद्धि भन्ने फल मिल्नेछ। त्यसकारणले मङ्गल ग्रह कमजोर छ। तपाईँ जग्गा जमिनको काम कारोबार यो महिनामा नगर्नु उपयुक्त हुन्छ। विशेषतः तपाईँले यो महिनामा मङ्गलबार मङ्गलबार हनुमानजीको आराधना गर्ने गर्नुहोला। ओम अम अङ्गारकाय नमः यस मन्त्रलाई कम्तीमा पनि 108 पटक मङ्गलबारको दिनमा जप गर्ने गर्नुहोला। मङ्गल ग्रह जनित अशुभ फलबाट पनि तपाईँ जोगिन सक्नुहुनेछ। यो त ग्रह गोचरी अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिना थोरै कमजोर र उत्तरार्धको समय भने अलिकति सुधार भएर जाने सङ्केत देखिन्छ। त्यस कारणले अध्ययनलाई समय छुट्याउनुहोला, अलि बढी मिहिनेत गर्नुहोला, बाहिरी कुरामा भन्दा अध्ययनमा नै बढी जोड दिनुहोला। विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 35%।
तपाई नोकरीमा लाग्ने व्यक्तिहरू पाएको अवसर पनि आफ्नै कारणले फुत्कन सक्दछ अनि मान्यजन, अग्रज व्यक्ति, हाकिम वर्गसँग आफ्नै कारणले सम्बन्ध तिक्तता आउन सक्दछ। आफू लचिलो बन्नुहोस्, सूर्य ग्रहको उपासना गर्नुहोस्, त्यो कुराहरू आफै सुध्रिएर जान्छ। त्यस कारणले पनि तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल 40% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू अरू समय तपाईले बिक्री पक्षलाई जोड दिनुहोस्। 12 देखि 20 यो बीचको 8 दिन भने तपाईले नवीन लगानी, नवीन सम्झौतामा समय छुट्याउनु राम्रो हुन्छ र 12 गतेसम्म र 20 गते पछाडि भने नयाँ सम्झौताहरू नगर्नुहोला। लोभ देखाएर तपाईलाई फसाउने व्यक्तिहरू सक्रिय रहनेछन् विशेष आर्थिक काम कारोबारमा। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 45%। त्यस्तै गरी पारिवारिक सम्बन्धमा विशेषतः सम्बन्धमा त खटपट देखिँदैन, तर परिवारजनको स्वास्थ्यका कारणले चिन्ता बढ्ने सङ्केत छ, स्वास्थ्यको ख्याल गर्नुहोला। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा केही खटपट पनि आउँछ, सम्बन्ध अझ प्रगाढ पनि भएर जान्छ। त्यसलाई सन्तुलन मिलाउँदै अगाडि बढ्नुहोला, सामञ्जस्य बनाउँदै अगाडि बढ्नुहोला। त्यस्तै गरी स्वास्थ्य अवस्थाका दृष्टिले भने महिना थोरै कमजोर रहेको हुनाले सूर्य र मङ्गल यो दुईवटा ग्रहको उपासना गर्नुहोला। जुन कुरा अघि पनि बताइयो, मौसम परिवर्तनको असर सँगसँगै पेटको समस्या पनि देखिन्छ कि भन्ने सङ्केत त्यसले दृष्टिगत गरिरहेको छ। त्यस्तै गरी तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत यो महिनामा विशेषतः नयाँ अवसर प्राप्तिको योग देखिन्छ। त्यसलाई आफूले ग्रहण गर्नुहोला, चनाको बन्नुहोला। अरू व्यक्तिको भरमा भनिदेऊ, यसो गरिदेऊ भनेर अगाडि नसार्नुहोला, त्यो गर्दा काम बिग्रन सक्दछ। आफू नै अग्रसर भएर अगाडि बढ्नुहोस्, महत्त्वपूर्ण जिम्मेवारी मिल्ने सङ्केत यो महिनामा देखिन्छ। त्यस्तै गरी तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, तपाईँका लागि भने यो महिना उतार चढावयुक्त रहन सक्दछ। राजनैतिक क्षेत्रमा समेत बोलीको केही गलत सन्देश जान सक्दछ। बोलीमा नियन्त्रण गर्नुहोला, आफ्ना कुराहरू स्पष्टसँग राख्नुहोला। केही कुराहरूमा तपाईँको बोलीको गलत अर्थ लगाउने भएको हुनाले पनि पूर्व तयारी, पूर्व टिपोट गरेर आफ्नो वक्तव्य जारी गर्नु पनि राम्रो हुन्छ। त्यस्तै गरी गृहिणी व्यक्तिहरूका लागि स्वास्थ्यको ख्याल गर्नुहोला। महिनाको सुरुवाती चरणमा नै माङ्गलिक कृत्यमा सरिक हुन पाइने सङ्केत दृष्टिगत भइरहेको छ। वैदेशिक क्षेत्रका अपुरा कामकारीहरू छन् भने महिनाको मध्य अवधिमा बन्ने सङ्केत छ। प्रयास पहललाई जारी राख्नुहोला। त्यस्तै गरी तपाईँ तुला राशि हुने जनहरू, तपाईँका लागि यो महिनामा चन्द्रगोचर अनुसार अत्यन्तै शुभ दिनहरू कुन कुन रहेका छन् र कमजोर दिनहरू कुन कुन रहेका छन् त्यसबारेमा विश्लेषण गरौँ। विशेषतः शुभ दिनमा नयाँ योजना, पूर्व तयारी, पूर्व टिपोट गरेर त्यो दिनमा अगाडि बढ्नुहोला। शुभ दिनहरू 4 गते, 5 गते, 6 गते, 7 गते, 10 गते, 11, 15, 16, 25, 26, 30 र 31 गते अत्यन्तै शुभ फलदायी दिन रहेका छन् भने केही कमजोर र संयम रहनुपर्ने दिनहरूमा 8 गते, 9 गते, 18 गते, 19 गते, 27 र 28 गते भने अलिक कमजोर रहेका छन्। बाँकी दिनहरू मिश्रित फलदायी रहनेछन्। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँ सम्पूर्ण तुला राशि हुने जनहरूको यो महिना सुखद रहोस्, मङ्गल रहोस्, यही कामना गर्दछु र प्रस्तुति कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। मन परे एक लाइक, एक कमेन्ट, एक सेयर गर्न पनि नभुल्नुहोला। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला भन्दै अर्को नयाँ भिडियोमा भेट्ने बाचाका साथ म प्रस्तुता गङ्गा सागर उपाध्याय बिदा चाहन्छु। तपाईँ सम्पूर्णको यो महिना सुखद रहोस्, मङ्गल रहोस्। नमस्कार, जय शम्भो।